आथा यो कमिला पनि।
आज चाहिँ खेताला कोही पनि हुनुहुन्न, मम्मी र म मात्रै छौँ। दुःख नै छ के गर्न कर्ममा।
चिलीगान्टेको गोरु चिलीगान्टे नै छ है।
ठिक्क ठिक्कको।
त्यो बोसो भएको चाहिँ उयो।
ल है हजुरहरू, एकदम भुटुवा भइरहेको छ। दुःख नै छ के गर्नु कर्ममा, गोरु जोती दिन बित्छ गाउँ घरमा। टुँडिखेलको निधारमा लेखेको रहेछ कार कुदाउने आठ चाके। गुड।
आठ चाके।
स्वागत गर्नु पर्यो पहिला। हेलो, नमस्ते अनि गुड मर्निङ सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो चिलीगान्टे टिकाराम र टुँडिखेलको नयाँ आजको भ्लग भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ हाम्रो टुँडिखेलज्यूलाई कार कुदाउन सिकाउँदैछु म, त्यो पनि चारवटा चक्का भएको होइन टुँडिखेल?
चार चार होइन, आठवटा हौ।
आठवटा होइन, आठवटा, आठवटा।
आठवटा चक्का भएको कार कुदाउनु चाहिँ एकदम अल्छी लाग्दो रहेछ होइन, चार चक्के भए चाहिँ म कुदाइदिन्थेँ।
माइत हुँदाखेरि त हलो भनेको यो चिन्थेन होला होइन, त्यो मम्मी र त्यो पापाको त्यो पैसामा पल्टाओस्।
ला त्यसले पल्टाएको चाहिँ हेर्नु न।
उता माइतमा कहिले गोरु जोतेको थियो?
के को जोत्छ हौ, गोरु नै पाल्नुहुन्न।
हलो भनेको के हो भन्दाखेरि त्यो कति पर्छ खानेकुरा हो भन्थ्यो होला होइन। चिन्ने
ए कुन ठाउँमा पाउँछ, कुन केक बेकरीमा पाउँछ भने।
त्यति बेला तिमीले चिन्ने भनेको त पानीपुरीको डल्ला अनि चटपटे अनि मोमोको डल्ला, टुपेम अनि foundation, sunscreen, fair lovely, lipstick, आँखामा लगाउने गाजल अनि त्यो मन्जु नानाहरूको लुगा मागेर हिरोनी पल्टेर फोटो फेसबुकमा खिचेर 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 नाम पनि सेविका लिम्बू होइन अरे, म गर्ने सेवी राखेर मलाई मुर्गा बनाएको जस्तो कहाँ हुन्छ।
टुपी चाहिँ छेलाएन है मैले त।
लु हजुर, आज टुँडिखेललाई यसो कार कुदाउन सिकाइँदैछ, के हुन्छ कसो हुन्छ अगाडिको भिडियो हेर्दै गएपछि थाहा हुन्छ है त हजुर। हस् त ल, let's go, गोरु भएकोमा जाउँ मम्मीहरूसँग। जय चिलीगान्टे। ल हेर्नुहोस् है, गोरु चाहिँ कति ठुल्ठुलो भएको छ, यो पनि बलियो भएको छ अहिले चाहिँ, ऊ त्यो पल्लो त झन् बलियो छ। यी मम्मी अनि हाम्रो टुँडिखेल म भएर अब यहाँ चाहिँ आइसकेका छौँ यहाँ। ल ओए टुँडिखेल, उयो मलाई लिएर आऊ न, मलाई त लगाइदिनु पर्छ नत्र तिनीहरूले त अनि वारी तुवालो पारी तुवालो बनाइदिन्छ त।
मैले पोलेर खाएको।
के चाहिँ अब यो च्याउ त खानु हुँदैन त कान्छी, फेरि च्याउ खाएको म त डाइरेक्ट यहाँ आइपुग्यो हुन्छ त, यो त मामा खानु हुँदैन त।
खान्छ होइन, यही त खोज्छ नि मान्छेले होइन,
हुन्छ।
कुन च्याउ लु भन्नु त लु।
मान्छेले कति खोज्छ।
चल्ले।
ल केटा हो, मजाले मेलो हेऱ्यौ भने 2 घन्टामा खोलिहाल्छु। त्यो सानो छ पुड्के चिलीगान्टे छ, हली यत्रो छ हल्लाइहाल्छु भनेर हेप्ने काम गरेर कुदिस् भने मेलो हेरिनस् भने फेरि 12 बजीसम्म जोत्छु। ल मम्मीजी जुवा ल्याउनुहोस्, त्यो कनाउने होइन क्या, त्यो जोत्ने बेलामा त्यो गरेन नै होइन, यिनीहरूलाई त भरे गर्ने हो। अब फर्स्टमा चाहिँ हामी यो गाडीको पाङ्रा फिट गर्नेछौँ।
कसो?
यो होइन देब्रे दाइ नै देब्रे, कालो नै हो, यसरी नै हो। यो उल्टो हुन्छ है फेरि, उल्टो भन्दा फेरि यिनीहरूलाई बिजाउँछ नि फेरि।
पुरे।
पुरे होइन हौ, नाम पुरे नभनेर सुनिँदैन दारमे।
झन् कसले पो।
ल अब यसको चक्का फिट गरौँ। यो चाहिँ मैले अस्ति नै टुँडिखेललाई सिकाएको थिएँ, यो यतिको अन्दाज गरेर। यो फेरि धेरै टाइट कस्यो भने त फेरि
कुन बलले भने त्यो?
बल्ले त यो छ नि हौ, हेर्दा त यो छ र
तलको नि।
तल्लो बल्ने छ नि हौ।
यो
त्यो भए छिप्पु होला नि त नि।
टिपेको नि पुर्के कलियो, तर यो ठुलो भइसक्यो।
तर यो पुड्के खालको रहेछ।
पुड्के पुड्के खालको नभन त्यस्तो, मलाई चित्त दुख्छ नि।
पुर्केको छेउमा पुर्के भन्ने।
होचो भन न, पुड्के भन्नु नै चिलीगान्टे हो क्या।
होइन अनि सानो छ।
गोरु फेरि यो ठुलो हुन्छ नि, अझै बढ्छ नि। आम्मामा।
टुँडिखेलले हेप्नु खोजेको के हो?
चिलिगान्टे।
चिलीगान्टेको गोरु चिलीगान्टे नै छ है।
धन्न साँच्ची हाम्रो चाहिँ गोरु सानो छ, होचो, राँगा भए त कसरी नार्नु यतिको हुन्छ। यो चाहिँ सजिलो भएको छ मलाई नार्नु। यसको पनि यो धेरै कसिएछ र अस्ति त नमानेर हेर्नु न हजुरहरू। होइन यो त के खालको उयो हो, तल छ त, अलिक माथि हुनुपर्ने होइन र?
मिस्त्री आएको नि। पछि यो त के
हुन्छ हुन्छ हुन्छ, यस्तै पापाले जोत्नुहुन्छ। ल हजुरहरू, अब हामी दुई खुट्टी अहिलेलाई सम्हाउनेछौँ। यो चाहिँ दुईचोटि जोत्नुपर्छ।
खै हलो।
दुःख नै छ के गर्न कर्ममा, गोरु जोती दिन बित्छ गाउँघरमा। यो त जा ल हो मामा, डन्ठी भएन है, उता सिधा। कति ढिलो हिँड्छ रे यसरी त तिमीहरूले त कान्छा। सिधा ऊ भोलि मात्रै सक्छु त।
भोलि पनि सक्दिनँ।
ऊ छेउ छेउ दारमे, तिमीहरूलाई यति सक्नु के अब दुई सोह्रो भयो केटा हो, दुई सोह्रो। चास काटेकोहरू त याद होला नि, अस्ति सुरुमा तेर्सो जोतेपछि नि तिमीहरूलाई ठाडो जोत्नै पर्छ। सिधा उता।
यतिखेर त।
अब यो पछाडि चाहिँ टुँडिखेलको पनि पाला आउँदैछ है हजुरहरू। टुँडिखेल टुडी सिधा सिधा उँधो। टुँडिखेल चाहिँ मजाले हेर्नुहोस् है।
चिलीगान्टे भनेर नहेर है गोरु, सिधा उधो सिधा। आथा यो कमिला पनि, यो कमिलाले चाहिँ के खोज्छ क्या यहाँ। सिधा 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 सिधा, बम पम बम पम, सिधा सिधा उता। बिचबाट चिर नत्र भने मेलो उठाउनु गाह्रो हुन्छ भरे तँलाई। सिधा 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 उधो, सिधा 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 होरी पारुले।
चिरेको।
ल अब लगभग 200मा सकिन्छ। अब तिम्रो पालो ल। यस्तो जाब अँ भुइँ। लु हजुरहरू अब हेरौँ।
चप्पल लाएर बस्न।
अनि मेलामा चप्पल लगाएर कहाँ अनि त टिकटकमा ट्याप ट्याप गरेको, फेयर लभली दलेको जस्तो त हुँदैन भयो यहाँ त। लु त लु त टुडी खेल्छु कुदाम त। गोरुले के सोचिरहेछ, यो भुस्ना हो कि के हो पछाडि चाहिँ, नत्र त गोरु हिँडिहाल्छ नि कान्छी। मा हली नि हली नि सेविका, हली हेरेरै कुनै कुनै गोरु डराउँछ अरे क्या, डन्ठी नै पर्दैन अरे।
हुन्छ है। भुस्ना सम्झेको मलाई भने।
गोरुले के सम्झिरहेछ, भुस्ना हो कि के हो। त्यहाँ मेलोमा हेरौँ है, त्यहाँ हेरौँ है, हेरौँ एउटै मेलोमा कुदाउँ।
मम्मीले जान त।
त्यतै हो त मेलो, गोरुले हेरिरहेछ त। अब सिधै माथि लैजाऊ।
माथि।
अब त्यहाँ मेलो छ। ल है टिकटकमा ट्याप ट्याप लिपस्टिक जान्दछ यहाँ, मेलो बिगारेर जान्दछु। दुई खुट्टी खलास हो यिनीहरू, हेर्नु न गलेर। के भयो यति जोत्दै दम बढ्यो? आम्मा, यसको त छिटो मामा, यसको चाहिँ छिटो दम बढ्दो रहेछ यो रातोको। साँच्चै यो रोगी नै रहेछ हौ बिचरा। हेर्नु न हजुरहरू कस्तो है, यो तल्लो केही भएको छैन, मास्लो त से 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 भयो। के गर्नु त कान्छा, कोदोको नलहरू सबै पछि खाने म हो त, तँ त होस् नि, म त खान्न त कोदोको नल त। अनि धानहरू पनि तेरै पौराको त हो नि, तेरै पाखुरी धानको जति नलहरू छ पराल तँ त खान्छस् नि त। अहिले मिहिनेत नगरेर डाका कहिले गर्छस् त, ठग्छस् अर्कोलाई त नछुङ्गला। यो त ठिकै छ, यो चाहिँ ठिकै छ होइन हाम्रो दाजुहरूको, यो चाहिँ हाम्रै हो, यसले चाहिँ अलिकति बेहोरा जनाउँछ क्या। अब तिमीहरूको छुट्टी आजलाई, आइतबार चाहिँ धेरै छ हाम्रो, आइतबार चाहिँ यिनीहरूको पिना झर्छ। भोलि त सानो खुट्टी होइन त, आजलाई चाहिँ तिमीहरूको खोलाइ। ल हजुरहरू आज चाहिँ यति नै छ। तल हेर्नु न, तल तल तलदेखि ल्याएको सुइँ लिएर सुइँ लिएर माथि घरमा थुरेको छ। अब यहाँ यो बिउबारी पनि हुन्छ भोलि। अब एक खुट्टी दुई तिन चार खुट्टी यहाँ छ, अनि भोलि बिहान उता। यहाँ न गोरु खोलियो कि पर पुऱ्याउनु अरे, पर गुवालीमा भोलिको मेलोमा त्यहाँ उयो लाउनु पगा लाउनु अरे, अनि भोलि जोत्नु अरे। के भयो तँलाई चाहिँ, तँलाई चाहिँ के भयो हजुर, के भयो तँलाई चाहिँ? काम छैन, मैले त के खानु पाएको छैन। के म्याउ किचन छिर्छ भनेर होइन। ए पापा र म पुऱ्याउनु अरे, पापा र मैले पुऱ्याउनु अरे। तिमी के गर्दा बुन्दैछौ? यसो चराहरू धपाउँदै बस अरे बाहिर।
एकछिन बस्यो नि, एकछिन लन्डन टक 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 एकछिन कान्छी यहाँदेखि यहाँ खान्छ अहिले त यो झुलकोमा यसो यसो हा हा गर्दै गर्नु तिमीले कहाँ लानु हामी म
साह्रै साह्रै चराले दुःख दिएको छ यो बाजी त। चराहरू त अरे निधारभरि बस्नु नि बरु। हजुरहरू हाम्रो टुडी खेलले कस्तो जोतो तपाईँले देख्नुभयो? म जोतिहाल्छु नि यस्ता गोरु अरे। गाह्रो हो नि,
उल्टै गोरुले मलाई जोतिरहेको थिएन,
उल्टै गोरुले चाहिँ जोतिरहेको थियो। म नभए गोरुले तिमीलाई त्यही सत्यानाश। बाँझोमा चाहिँ जोत्नु जान्दैन हाम्रो टुडी खेल सेविकाजीले होइन, हाम्रो कान्छीले बिचरा जोतिसकेर त्यो चास काटेको भन्छ हौ त्यसलाई, बाँझो सकेर एकचोटि फेरि जोतेकोलाई चास काट्नु चाहिँ जान्दछ उसले।
जोतिसकेको मान्छे हो नि।
चास काट्दा मेलो बिग्रे पनि केही भएन नि त। ल कान्छी हा गर्दै बस ल। ओइ चिलीगान्डेलाई खाजा केही छैन, त्यतिले कहाँ पुग्छ त, भइहाल्छ नि। हजुरहरू अनि आजको दिन चाहिँ के के गर्छ, अस्ति चाहिँ कमेन्ट गर्नुभएको थियो कि एकजना साथीले, चिलीगान्डे भाइ तिमीले बिहान उठेदेखि बेलुकासम्म के के काम गर्दो रहेछौ एउटा भ्लग पुरै बनाएर देखाउन भन्नुभएको थियो। आज बिहान उठेँ मैले गोरु दुई खुट्टी जोतेँ, अनि यहाँदेखि उता के के गर्दा आजको मेरो दिनहरू बित्छ सबै आज चाहिँ देखाउने छु हजुरहरू दिनभरि के के गरेर दिन बित्ने रहेछ मेरो। ल जय चिलीघान्टे। ल है हजुरहरू, दुई खुट्टी पनि जोतिसके। आज चाहिँ खेताला कोही पनि हुनुहुन्न, मम्मी र म मात्रै छौँ। मम्मीले भन्नुहुन्छ बोलायो भने आफन्तहरू आइहाल्नुहुन्छ नि बिचरा, तर पनि नबोलाउँ आज चाहिँ आफै रोपौँ भन्नुभयो मम्मीले। खेताला त बोलाएकै राम्रो होइन र, छिटो मेलो सक्छ नि त।
यतिचोटि गर्नु छ बरु।
आउनुहुन्छ अरे मम्मीको साइडबाट चाहिँ खेताला धेरैजना हुनुहुन्छ अरे। मम्मीले भनिसकेपछि कुरा काट्नुहुन्न अरे। मम्मीहरूले चाहिँ किन यसरी खेतीमा जोड गर्नुहुन्छ भन्दाखेरि कोदो रोप्नेमा कोदोको भावै बढी, मनको 4000 भनेपछि त आम्मामा लोभ लागिहाल्छ नि यार। 50 मन फलाउनु त धनी पो भइने रहेछ त, अनि केरा बेच्नै नपर्ने रहेछ नि निङ्ग्रो। अनि मैले यो बाजी कोदो रोपेको भिडियो टिकटकमा हालेँ, युट्युबमा हालेँ, धेरै तरिकाले रोपिँदो रहेछ कोदो भन्ने कुरा पनि मैले थाहा पाएँ। हामी चाहिँ यसरी नै रोप्छौँ, कसैले चाहिँ उतापट्टि बसेर रोप्नु हुँदो रहेछ यसरी होइन, मलाई चाहिँ उल्टो उल्टो लाग्यो होइन, धेरै तरिकाले रोप्नु हुँदो रहेछ क्या।
हामीले उल्टो किन
अनि यसरी पनि रोप्नु हुँदो रहेछ, कसैले यसरी यसरी माथि माथि फालिदिने यसरी फुतफुती,
हो त्यो त मरिजान्छ नि।
अनि त्यसरी पनि रोप्नु हुँदो रहेछ। आफ्नो आफ्नो तरिका हुँदो रहेछ।
खै त्यसै रोपेको चाहिँ इन्डियातिर रोप्छ अरे, इन्डिया कुन ठाउँतिर।
तरै पनि मैले चाहिँ भनेको अब जस्तै तरिकाले रोपे पनि कोदोको यो जराले माटो पायो भने त बाँचिहाल्यो नि होइन। त्यही भएर यसरी हामी रोपे पनि, अरूले आफ्नो तरिकाले रोपे पनि कोदोको जराले माटो पायो भने फलिहाल्छ है हजुर, फलिहाल्छ।
अब यो चाहिँ कोदोमा त मैची देब्बीले भन्दै थियो किन जम्मा मैचो अथेको
हो र? ओइ
दुनियाँभरि क्रिसमा खेती मम्सी देब्बे।
अचम्म पर्नुहुन्छ होला कुन भाषा भनेर हजुरहरूले चाहिँ कुलुङ भाषा है हजुर, कुलुङ भाषा। मलाई पनि कुलुङ भाषा आउँछ, कुलुङ भाषामै बात गरौँ है एकछिन। सन्देश चाको दरो लेची नि
सोधै भन्दा सोधै थियो त्यति बेला सोधै
लेची नि। आज
लेची पुग्छ एकजना अनुसार।
आमा छोरालाई लगभग लाग्छ होला यो दुई खुट्टी सक्नुलाई चाहिँ। अहिले 8:30 भएछ, यो सक्छ होला 10 बजी। एक बज्छ हजुर, एक बज्छ, दुईजना मात्रै त। अहिले भाइ उठेपछि घाँटी चिलायो भने चिसो रुच्दैन हौ, के के खानु, मासु मिजो खाइ साँच्ची नै रुच्दैन हौ।
चिसो रुच्दैन,
साँच्ची नै रुच्दैन त रेल होइन,
चिसो नरुचेपछि
पानी पनि रुच्दैन, मासु पनि हिजै खाइहालेँ लोकल त्यत्रो,
चिसो रुच्दैन,
पाहुनाको नाम आफैले खाइयो तरै पनि।
चिसो रुच्दैन।
ल है हजुरहरू, सङ्खुवासभाको मान्छेहरू आएर यहाँ कोदो रोप्दाखेरि त अनि अचम्मै हुन्छ नि त हौ। यहाँ हेर्नु न, सानो चिली गान्टे पनि आएको, खेता लाउनु भएको एड्रिन?
म उठेर भर्खर आएको।
आमामा, मेरो छोरोको स्माइलले नै मलाई त मारिहाल्छ नि। अनि हजुरहरू इस बल्ल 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 एक खुट्टी सके है, सकियो के भन्नु, थोरै बाँकी छ, यति छ, एक चोक्टा छ। अनि मम्मीले चाहिँ माथि बिउ काट्दै हुनुहुन्छ, बिउ काट्दै रोप्नु पर्ने। यहाँ त हाम्रो सानो चिली गान्टे गोठाला पनि बस्नु पर्यो नि त, त्यही भएर यता हाम्रो टुडीखेलज्यू चाहिँ गोठाला। हेलो टुडीखेलज्यू, कति राम्रो
हेलो, म त साडी बुन्नु भनेको एक दिन उठी जानुभयो नि त।
ठुलो मात्रै हो न सानो चिली गान्टे।
एडिनको खुट्टा पलाएको छ है, एडिनको खुट्टा
अहिले त हुन्छ नि हजुरहरू, यो अहिले चाहिँ एकदमै यो भएको छ क्या, यो हिँड्ने भएको छ, यो पुरै राख्नै नहुने,
चाकभरि कमिलाले टोकिदिएछ।
घोडा टेकेर कहाँ पुग्छ पुग्छ, एकछिन बस्दैन। कति महिना पुग्यो भन्दाखेरिलाई
हिजो 4 गते 8 पुरा मारेर 9मा मेरो छोरा आएको।
8 पुरा सकेर 9मा लागेको छ होइन। अनि अब 9 महिनामा लाग्यो, 9मा हिँड्दैछ।
9 महिना बुढो भइसक्यो, 9 महिना।
तर यति कुद्छ यो ठुलो चिली गान्डेलाई त दिक्क लाग्ने पर्यो, दिक्क लाउने पर्यो। ल माथि लैजाउ न कमिला, आथा यो कमिला त हेर न कमिला, के साह्रो कमिला, लैजाउ लैजाउ, मान्दैन। बाई बाई, नहाँस नहाँस नहाँस, लैजाउ लैजाउ, यो सकेर आउँछौँ हामी। माम त पकाएको छैन होला है, उठेछ न तिनीहरू। हिजो पाहुनाले ल्याइदिनु भएको चिसो त टुडीखेल।
ए मैले अघि खनाएर खाएँ नि।
ओइ मेरो माया लागेन,
यहाँनिर कसले खाइसकेको थियो त?
कहाँ हुन्छ त्यसरी? ल
कहिले ल्याउँछ मासु चाहिँ?
आमा मासु, ए हजुरहरू हेर्नुहोस्,
होइन, आज बिहानको लागि होइन, बिहानको लागि हो कि बेलुकाको लागि भनेन।
मासु भनेपछि टुडीखेल त। ल माथि लैजाऊ, अब एकछिन म मासु ल्याउनु जान्छु नि दिउँसो खानासाना खाएर, कि त छिटै भात काटेर भात मात्रै पकाएर बसौँ न त, भात दिन्छ। ल बाई बाई।
सकेर आउँछु ला, सकेर आउँछु ला। 12 बजेर 10 मिनट गइसक्यो। पेटमा भनेको बिहान एउटा त्यो चाउचाउ पानी तातो पानीमा भिजाएर खाएको मात्रै हजुरहरू, अहिलेसम्म केही पनि खाइएको छैन। किन भन्दाखेरिलाई चाहिँ मेलोबाट निक्ल्यो अनि तामाको सब्जी पकाउन आँटेको, पारीबाट फोन आइगयो भेनाले, मासु काटेको छ तिमीहरूको भागमा पनि 1 केजी छ ल्याउनु, 1 केजी छ ल्याउन आऊ अरे। यस्तो घाममा मासु भने पनि खुसी छुइनँ क्या म। जानु पर्ने यहाँदेखि यहाँ एक देश पर जानुपर्छ, एउटा खोला चट्टै कटेर कहाँ यो बादलको मुनि पुग्नुपर्छ यार, जङ्गल घारी छेउ। साह्रै रिस उठिरहेको छ, साह्रै रिस उठिरहेको छ। बरु फोन नगरेको भए बरु अब त्यो तामै पकाएर खाइन्थ्यो नि त, मनले मान्थ्यो नि त। मासु सुँगुरको भनिहाल्नु भयो, अब सुँगुरको मासु ल्याउन आऊ भनेपछि अब त्यो तामा के रुच्थ्यो र, मनले मानेन। अब मासु ल्याउनु नजाउँ भने तामा रुच्दैन, मासु कसरी सम्झौँ? मासु ल्याउनु जाउँ भने यस्तो घाममा एक देश पर जानुपर्छ। म चिलीगान्टेको चाहिँ मेरो भाग्य नि, मेरो जस्तो खप्पर चाहिँ कसैको नहोस् है। उही अनि एक खुट्टी चाहिँ बिहान दुई खुट्टी मैले जोतेँ, अनि एक खुट्टी चाहिँ मम्मी र मैले रोपिसक्यौँ। अब एक खुट्टी चाहिँ बाँकी छ, त्यो एक खुट्टी चाहिँ अब भरे मासु लिएर पकाएर खाएर आराम गरेर भरे 2-3 बजी रोपिन्छ होला। हेर्दै जाउँ के के हुन्छ हजुरहरू है त। ल भिडियोलाई फुल हेर्दै गर्नु होला। जय चिलीगान्टे। ल हेर्नु त, बल्ल खोला आइपुगेँ। यो भन्छ यो खोला चाँजो खोला भन्छ। यो खोला च्वाट्टै कटेर पनि पुग्नुपर्ने त पर मेरो कमला नानाको घरमा। वाक्क दिक्क लाग्छ हजुर। यदि हजुरहरू चाहिँ पछि म चिलीगान्टे टिकारामलाई भेट्न आउनुहुन्छ भने, हुनु त को नै हो र उसलाई भेट्न जानुपर्ने भन्नुहुन्छ होला कि, तरै पनि मलाई भेट्नु भन्दा पनि निङ्गुरो यो तामाहरू लिन आउनुभयो भनेदेखिलाई चाहिँ फर्स्टमै म तपाईँहरूलाई के भन्छु भने मलाई कन्ट्याक्ट गर्नु, अनि म तपाईँहरूलाई लिन आउँछु कहाँ भन्नुहुन्छ त्यहाँ। अनि त्यस पछाडि ऊ त्यो माथि त्यो बादलले छोपेको मुनिको डाँडा देख्दै हुनुहुन्छ, सेतो भिड, भिडहरू फेरि भिर के अर्को जिब्रो तोते जिब्रो लाग्छ र भिड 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 हो, त्यो अप्ठ्यारो भिड भन्छ त्यो ठाउँ। त्यहाँ माथिबाट चाहिँ तपाईँहरू पुगेर तल हेर्नु भने यस्तो दामी भ्यू देखिन्छ, यस्तो दामी भ्यू देखिन्छ। ल फिलिङ्स आइदिइहाल्छ। टुँडिखेललाई पहिला मैले एकचोटि माथि लगेको थिएँ ल परिँदाखेरि चिसोहरू लगेर, अहिले त मोरीले कम्ता तनाव दिँदैन यार। अनि त्यहाँ पनि तपाईँहरूलाई लानेछु एक दिन, किन भन्दाखेरि साह्रै राम्रो छ हजुर, साह्रै राम्रो छ। त्यो डाँडाबाट चाहिँ तपाईँहरूले तल हेर्नुभयो भन्दाखेरि कति मजा आउँछ। जाउँ घुमिदिउँ चिलीगान्टेसँग, किन छ र चिसो लगेर जाउँ। त्यही हो, सब्सक्राइब चाहिँ गरिराख्नु होला च्यानललाई, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेपछि जोडिन्छौँ। अनि जोडिसके पछाडि चाहिँ पछि हाम्रो भेट भइहाल्छ नि। गाह्रो चाहिँ एक्लै छ, एक्लै घाममा हुनु त कसले हेर्छ र, अब त कालो भए पनि मलाई मतलब छैन, तरै पनि कालो हुने इच्छा कसलाई छ त। यी फेरि यसरी खुट्टा भाँसिन्छ बुङ बुङ। यहाँ पनि खोला छ। वाक्क दिक्क हजुरहरू, अघि बढ्दै जाऊँ है त। ल जय चिलीगान्टे। बल्ल आइपुग्यो है बुढोको घर चाहिँ। के गरिरहेछ बुढो, टिकटक लाइभ बसिरहेको होला क्या स्याल बुढो। कहाँ गएछ बुढो? ओ भेना, ओ बुढो, के ट्याप ट्याप गर्दै बसेको टिकटकमा लाइभमा? ल्याइदिनु नि पऱ्यो यार। आम्मा, कमसेकम खोलासम्म त ल्याइदिनु।
अनि भन्नु पर्दैन फोन गरेर?
भन्नु पर्दैन होइन, टिकटक लाइभमा ट्याप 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 गरेर त।
म त यहीँ आउँछ र अब।
अँ, लाइभमा देखिरहेको थिएँ टिकटकमा।
वाइफाईहरू चलाउँछ।
त्यो माथिल्लो घरको दाजुसँग। बाफ्रे, हेर्नु न।
मरे पनि हजुर छोड्दैन दुःखले। नमस्ते हजुर।
खोइ कहाँ छ मासु? आयो, खै त्यो स्कुलको खोला होइन? एकछिन होस्, बल्ल बल्ल आइपुग्यो हजुर। हेर्नु न आमामा, टिकटकमा लाइभ बसेको बसेको रहेछ बुढो चाहिँ। आधी बाटो ल्याइदिँदा पनि एउटा गुलाबको फुल त दिन्थेँ म लु।
बा, जति म 100चोटिभन्दा बढी गेम खेलिसकेँ।
एउटा
त्यो पनि 10देखि उँभो जाँदैन। एउटा 1 रुपियाँ गुलाबको फुल त पुरै छोडौँ। म दुखीलाई कसैले सपोर्ट गर्दैन।
ल मासु हेरौँ कहाँ छ, ल मासु हेरौँ।
आउनुहोस्। म हाम्रो
बाफ्रे।
हिजो मैले आउँदा बेलुका गएर जुन अनि लोकल कुखुरा हाम्रो टिकाराम भाइले दुःख गरेर पक्रेको हामीले देखिरहेको थियौँ भिडियोमा।
ओहो, धन्यवाद।
अनि बेलुका चाहिँ हामीले चटक्कैसँगले अनि वाचिप्पा पनि मासु भात सबै खायौँ हामीले। आज चाहिँ मेरो पालो फेरि यहाँ सुँगुरको लोकल सुँगुरको मासु म यहाँ दिँदैछु, लगेर खानु।
ल एकदम धराने धराने जस्तै ल धन्यवाद।
मम्मीहरूलाई पकाएर दिनु।
ल स्याबास, धन्यवाद।
मजालेसँगले यो पकाएको पनि भिडियो हाल्नु।
ल बल्ल बल्ल मासु पनि भेटियो। अब यो लगेर पुवार पर कति हो, कति हो बुढो यो?
500 भनेको म उतै ल्याउँथेँ नि परसम्म।
500को। ल ल ल भयो, अब धेरै चाहिँ राम्रो नबन्नु यहाँ, अब लाग्यो अब। ल लाग्यो है हजुरहरू, अब चाहिँ झ्यामझुम। ल हेर्नु त, भेनालाई चाहिँ भनेको भए चाहिँ ल्याइदिनु हुने थिएछ, भन्नु त पर्ने थियो। मेरो पनि मै उस त नि थर्काएको त ल्याइदिनु पर्दैन भेना, आधी बाटोसम्म टिकटकमा ट्याप ट्याप गर्नुभन्दा भनेको भन्नु पर्दैन भन्नु भन्ने मेरो कान्छी जो भेना हो। लाइभ बस्नुहुन्छ दिनमा एकचोटि चाहिँ बस्नै पर्ने रे। ट्याप ट्याप गुलाबको फुल फालिदेऊ छिटो मलाई, म हारिसकेँ भन्नुहुन्छ। अब आफू सालो भिखारी भएको थाहा छैन, यहाँ 5 रुपियाँ छैन यहाँ गोजीमा। अहिले 5 रुपियाँमा के को चित्र छ भन्ने पनि बिर्सिने सम्भावना भइसक्यो मेरो यहाँ। खडुस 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 बेरोजगारको दक्ष राख्दा पनि हुन्छ मलाई। हेर्नु त ल, अब कति बेला यो मासु पुऱ्याएर लाने बित्तिकै टुडी खेललाई जम्मै दिइहाल्नु पऱ्यो म चाहिँ। लु कान्छी पकाएर देऊ, म चाहिँ गलेँ तिम्रो श्रीमानज्यू भनेर उल्काएर हुन्छ के गरेर हुन्छ। 12:30 भइसक्यो यार, 12:10 हिँडेको घरबाट। बिहान गोरु जोत्नुभन्दा अगाडि एउटा चाउचाउ तातो पानीमा यसो भिजाएर खाएको, त्यति नै। अनि त्यही हो, अब लगेर भुट्दा ओर्दा 1:30 हुन्छ होला। 2 बजी खाना खाने रहेछ आज, के गर्नु त यस्तै। अब 2 बजी खाना खान्छ, आराम गरिँदा 3 बज्छ, त्यहाँदेखि फेरि बेलुका त्यो अघिको मेलो सक्नुपर्ने। आज दिनभरि के कसो हुन्छ, आज दिनभरिको मेरो कामहरू देखाउने छु है त हजुरहरूलाई। फाइनली घर आइपुग्यो। ओए कान्छी, कान्छी लु त छिट्टो आऊ त, 3टा मुसा भेटाएँ मैले। ओए टुडी, 3टा मुसा कहाँ सोध न, मेरो पेटभित्र। ल है हजुरहरू, के गर्नु, चिलीगान्टेको किचनको हालत चाहिँ यस्तै छ। जे जस्तो भए पनि चिलीगान्टेको किचन नराम्रो भए पनि, यसो झुपडी भए पनि मन ठुलो छ नि त, मन महल महल छ है महल। किचन झुपडी भए पनि मन महल छ। यसो त भन्नु होला नि राम्रो नभए कि राम्रो होस् भन्ने त मैले पनि नचाहेको कहाँ हो र, छैन। अचानक चाहिँ यो चाहिँ हिजो कुखुरा काट्यो नि त हिजो, त्यही भएर यस्तो चाहिँ फोहोर देखियो, तर सफा चाहिँ। दिनकै मासु खानु परेको छ हौ आजकल त, दिनकै मासु खानु परेको छ। खासै मजाले काट्नु पनि जान्दिनँ हौ म चिलीगान्टेले। ल अब चाहिँ च्याटचुट च्याटचुट मैले चाहिँ मासु काट्नु सुरु गरेँ हजुरहरू। ठुलो काट्ने कि सानो?
ठिक्क त्यो बोसो भएको चाहिँ उयो चाहिँ राख्नु पोलेर खाने।
ठिक्क ठिक्कको पोलेर खाने। ल ल सानो काटौँ ल, छिटो पाक्छ। खै केमा अघि नै तामा पकाइहालेको नि, पकाइहालेको बरु ढुक्कै हुन्थ्यो। तामा घी पकाइहाल्ने। अब के गर्नु, उताबाट फोन अचानक आएपछि मासु भनेपछि फेरि तामा रुच्दैन है आफूले। ल है हजुरहरू, एकदम भुटुवा भइरहेको छ है यहाँ चाहिँ, एकदम धरानी सुँगुरभन्दा कम छैन है। लगेर मजाले पकाउनु भनेर चाहिँ हाम्रो आशिष भेनाले चाहिँ दिइपठाउनु भएको थियो। अब यस्तो भइरहेको छ होइन है। आमा हेर्नु त पर तपाईँहरू पनि आउन सक्नुहुन्छ है। चिलीगान्टेको कोदो रोप्ने खेताला धमाधम भइरहेको छ। यदि हजुरहरू आउन चाहनुहुन्छ भन्दाखेरिलाई चाहिँ खै त कान्छी, अब कहिलेकाहीँ मौकामा यसो पाएको बेला चाहिँ दिन चाहन्छु है हजुरहरूलाई। म त पहिला कुक पो गरेको त कान्छी, रेल होइन साँच्ची, उता दोलखामा काम गर्दाखेरि कुकम्यान मै थिएँ क्या। यहाँ चाहिँ साह्रै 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 चराले दुःख दिएको हुनाले गर्दा बुवाले चाहिँ यहाँ पहिला जमानाको, उहाँहरूको जमानाको यो एउटा सिस्टम ल्याउनु भएको छ। जताततै लुगा सुकाएर लुगाको यो बनाएर चरा धपाउनुलाई। अनि यहाँ बिउरी भन्दो रहेछ चाहिँ होइन हाम्रो कुलुङ भाषाबाट। यो चाहिँ पहिला कस्तो अरे भन्दाखेरि हाम्रो बुवा मम्मीहरूले चाहिँ पहिला पाहाडमा चाहिँ त्यो जङ्गलमा अब मकैहरूको खेती लाउँदा त्यो भालुले दिँदैन थियो अरे क्या खानु। फेरि भालु भनेको नराम्रो होइन, चिलीगान्टे भाले भालु भनेको त कस्तो भन्नुहुन्छ र, भालु भनेको जङ्गलमा पाउँछ, पाहाडमा भालु। पहिलाको जमानामा भालु भन्ने बित्तिकै जङ्गलको त्यो डरलाग्दो भालु मान्छेको माइन्डमा आउँथ्यो। अहिले त भालु भन्ने बित्तिकै नराम्रो नेगेटिभ खालको माइन्डमा आइदिन्छ क्या, किन भन्दाखेरि अब बुझ्नु नमिलाएर त्यस्तो खालको भालु होइन, रियल भालु। यहाँबाट चाहिँ यस्तरी हल्लाउँदा हेर्नु, हा हा ऊ चराबाट पऱ्यो हेर्नु त, हा हा। यहाँबाट मैले तानेँ भने ऊ माथिदेखि कनेक्ट गर्नुभएको छ बुवाले, यता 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 यताले यहाँसम्म छ। यहाँबाट हल्लाउने अब छा हा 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 चारैतिर हल्लिन्छ क्या हजुर। यो चाहिँ एउटा सिस्टम अप्नाउनु भएको छ क्या पापाले।
राम्रो लाग्यो मलाई। जय चिलीघान्टे। फाइनली 1:30 बजेको छ अहिले मध्याह्नको। बल्ल बल्ल पाक्यो हजुर, बरु तामै खाएको भए हुन्थ्यो होला। अमिलो त कान्छी। आएको थियो। यसले उयो गराउँछ नि, पचाउँछ नि। त्यही मिठो, भोक मिठो। यस्तो बनाइदियो हजुर। गर्मीले हेर्नु त, खाना खाँदा पसिनाले आम्मामा, यति गर्मी छ हाम्रो चाहिँ, यति गर्मी छ यता चाहिँ, यति गर्मी छ हाम्रो गाउँमा चाहिँ, कुरै नगरौँ। यी खाना खाइसकेर अब यी ठुलो मान्छेको चाहिँ म गोठालो परेँ। गोठालो यत्रो गिटार दिएको, अन्त नि यहाँ यत्रो खेलाउन दिएर पनि खै त नि। एड्रिन चिलीगान्टु सानो ला निधारमा कमिलाले खाइरहेको रहेछ नि त, कहाँबाट कमिला आउँछ? अब एकछिन सानो चिलीगान्टेसँग रमाइन्छ, एकछिन रेस्ट गरेपछि भेटौँ है हजुरहरूलाई। जय चिलीगान्टे। हजुरहरू झ्याप्पै रातै पऱ्यो, सुँगुरको मासु खाएर एकछिन रेस्ट गरियो। अनि त्यस पछाडि उता आशिष भेनाकोमा गएर टिकटकमा गेम खेल्यो, भेनासँग यसो रमाइलो गरियो होइन। अनि आएको मम्मीले चाहिँ बिउ काट्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ भोलि मात्रै रोप्ने, कमला नाना पनि खेताला आउने रे भोलि, त्यसलाई चाहिँ म दर पेलाउँछु भने कमला नाना पनि आउने भनेर चाहिँ भोलि एकैचोटि यहाँको सक्ने भनेर चाहिँ प्लानिङ भयो। त्यही भएर दिउँसो भ्लग बनाउन पाएन। दिउँसो म अहिले किन भिडियो इन गरिनँ भन्दाखेरि यहाँ पर छिमेकीहरूको चाहिँ पारी बर्थडे भइरहेको रहेछ होइन, नानीको बर्थडेमा एकदम डिजेहरू बजेको बजेकै, अनि अब कपिराइट आउने सम्भावना हुन्छ च्यानलमा होइन। त्यही भएर मैले अस्ति ससुराली हुँदाखेरि एउटा भिडियो बनाएको थिएँ, अनि ससुराली गाउँमा पुरा डिजे बजिरहेको, त्यसैले गर्दा एउटा भिडियो मेरो खाइदियो। त्यही भएर एकदम डर भएको कारणले गर्दा च्यानललाई त माया गर्नु पऱ्यो, त्यही कारणले गर्दाखेरि मैले नबनाएको। अहिले चाहिँ एकछिन गीत बन्द गर्नुभएको छ, त्यही बेला भिडियो इन्डिङ गर्नु पऱ्यो। जे होस्, आज दिनभरि के गरेँ भन्ने कुरा चाहिँ सबै मैले आजको भिडियोद्वारा हजुरहरूलाई देखाएँ। के कस्तो लाग्यो कमेन्ट गर्नु होला, चिलीघान्टेको सब्सक्राइब गर्नु है। यसरी नै मासु खुवाउँछु नि पछि आउँदा, मासु, केरा, निङ्गुरे, तामा दिन्छु नि म चिलीघान्टेले। हस् त, राति केही भिडियो बनाउनु, भिडियो धेरै लामो भयो। अन्तिमसम्म आफ्नो अमूल्य समय दिएर जतिजनाले भिडियो हेरेर साथ दिनुभयो, thank you so much चिलीघान्टेले भन्दै सब्सक्राइब गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुने सबैलाई thank you, नयाँ हुनुहुन्छ भने चाहिँ गर्नु, सेयर पनि गर्नु भिडियोलाई। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु म चिलीघान्टे। हस् त, भोलिको भ्लगमा भेट्नेछौँ ल। Thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई, खुसी रहनु, आफ्नो ख्याल राख्नु ल। भोलिको भ्लगमा भेट्नेछौँ। जय चिलीघान्टे। हस् त, आजको दिन यसरी नै सकियो है हजुरहरू।